अब फेरि जिब्रो फर्काइहाल्छ। अब यहाँ छेउछेउमा यसो सानो ठाउँमा म चाहिँ यहाँ खेल्छु है, म चाहिँ यहाँ सकिँदैन, अब पुगेको छ होइन। त्यही भएर एउटा सानो भ्लग बनाउँ कि भनेर यसो तपाईँहरूलाई पनि यहाँ ठाउँको अपडेट जानकारीहरू यस्तो यस्तो ठाउँ छ है नेपालमा चाहिँ भनेर म चाहिँ तपाईँहरूलाई देखाउने नै छु। म चाहिँ अहिले यता के भन्छ पश्चिम रुकुममा आइपुगेको छ। तपाईँहरूलाई पूर्वी रुकुम अनि त्यसपछि मैकोटसम्म पुग्ने हाम्रो योजना छ। त्यहाँ मैकोटको रुकुमकोटको तपाईँहरूलाई चाहिँ भिडियो सबै देखाउने छ है। म चाहिँ अहिले चाहिँ म यो जाजरकोट र रुकुमको सिमानामा छ। अनि हेर्नुहोस् त यो ठुलो त्यो आएको चाहिँ ठुलो भेरी, अनि यताबाट आएको चाहिँ अहिले देखेको छैन, अहिले त डिलमा गयो भने चाहिँ देखिन्छ। त्यहाँ चाहिँ सानो भेरी छ, ठुलो भेरी मिसेर ऊ कर्णाली बनेको है। कर्णाली यति राम्रो ठाउँ छ। तपाईँहरूलाई चाहिँ म अझै यस्तै यस्तै रमाइलो ठाउँहरू देखाउने नै छु। म चाहिँ लगभग तपाईँहरूलाई कुन कुन जिल्ला पुग्न सकिन्छ त्यो जिल्लाको चाहिँ सबै त्यहाँको वातावरण, त्यहाँको अपडेटहरू चाहिँ तपाईँहरूलाई देखाउने नै छु। अहिलेसम्म चाहिँ म धेरै जिल्ला पनि घुमिसक्यौँ। धेरै रमाइलो रमाइलो ठाउँहरू छ नेपालमा है। ल ल अहिले चाहिँ म कर्णाली नदीमा आइपुगेको छ है साथी हो। यो सानो भेरी र ठुलो भेरी मिसिएर बनेको यो कर्णाली नदी, यो कर्णाली प्रदेशको यो यही कर्णाली नदीले गरेर कर्णाली प्रदेश बनेको हो। म चाहिँ यसो नदीतिर घुम्न आएको, अनि यसो अब उता त अगाडि जान सकिँदैन, अब फेरि जिब्रो फर्काइहाल्छ। अब यहाँ छेउछेउमा यसो टाउको नुहाउने अनि पौडी खेलौँ कि भनेर यसो घुम्न आएको। ए कत्रो छ आम्मामा। ल यहाँ आइपुगेछ। अब म चाहिँ नुहाइ धुवाइ र अब यसो पौडी खेल्ने सानो ठाउँमा म चाहिँ यहाँ खेल्छु है। म चाहिँ यहाँ सकिँदैन, अब उता बिचमा जान त गहिरो छ। ल अनि यो जाजरकोट, यता जाजरकोट, यता रुकुम, रुकुमको बिचमा बग्ने यो कर्णाली नदी। अब यहाँ चाहिँ पारी पुल पनि छ, अनि यहाँ तलतिर चाहिँ यो आइमाई मान्छेहरू त्यो माछा मार्न लागेको हो कि पानी घट्ट चलाउन लागेको थुप्रो छ। अनि माछा पनि मार्दैछ हो साथीहरू, माछा पनि खुब पाइँदो रहेछ। ल है त, अब म चाहिँ नुहाउँछु है त। नुहाउनलाई रेडी भइसकेको। अब यहाँ अब पानी कस्तो छ, तातो छ कि चिसो छ। ल यो मैले चाहिँ डिटोल साबुनले नुहाउँछ है, तपाईँहरूले चाहिँ केले नुहाउनुहुन्छ? ल यसो अब म चाहिँ पस्छु है त।